मुख्य विषय भनेको हाम्रो विकासको सवालमा भौतिक मन्त्रालय अन्तर्गतको जुन 13वटा जिल्लाको हामीले मुख्यमन्त्रीसँग भेटघाट गरेर चाहिँ एउटा जनताको चासो गुनासो सहितको विकास निर्माणको सवालमा पनि हामीले बजेटको यो 82-83 को बजेटलाई फोकस गरेर हामीले एउटा सब 13वटा जिल्लाको चाहिँ एउटा माइनर बनाएर पेस गरेको छौँ। र अहिले हामीले जति पनि जनता समाजवादी पार्टी नेपालको प्रथम ऐतिहासिक महाधिवेशन पश्चात हामीले अब पार्टीलाई फेरि नयाँ ढङ्गले एउटा सबै जिल्ला वडा पालिकाहरूमा एउटा पार्टी सङ्गठन गठन गर्ने, पुनर्गठन गर्ने प्रक्रियामा छौँ। र अहिले हामीले हाम्रो पार्टी गौरवशाली पार्टी जनता समाजवादी पार्टी नेपाल एउटा ऐतिहासिक स्थापित गरेर आएको, एउटा सङ्घीयतालाई जन्माएर आएको, एउटा नेपालमा राष्ट्रिय पार्टी मात्रै नभइकन यो अन्तर्राष्ट्रिय पनि स्थापित भएको समाजवादको एउटा गन्तव्यतिर लम्किँदै आएको एउटा सबै जाति वर्ग समुदायको उत्पीडित वर्गहरूको समावेशी समानुपातिकलाई नै तपाईँ चाहिँ फोकस गरेर एउटा अगाडि बढिरहेको छौँ। र अहिले नेपालमा पार्टी एउटा पावर पनि हो, शक्ति पनि हो। त्यस कारणले अहिले कङ्ग्रेसहरू कम्युनिस्टहरू अलिक सङ्ख्याको हिसाबले अलिकति धेरै भएको कारणले अलिक पावरशील छ। तर राजनीतिक भन्ने कुरो एउटा सङ्ख्याले भन्दा पनि पार्टीको विचारले नै गाइड गर्ने हो। विचारको हिसाबले जनता समाजवादी पार्टी नेपालको नम्बर 1 शक्तिशाली पार्टी हो। विचार भनेको सबै जात जाति भाषा भाषी सबैको भावनालाई र भूगोललाई समेत समेटेर जाने एउटा नयाँ फर्मुला हो। त्यो फर्मुला बिना नेपालमा शान्ति सुरक्षा कायम गर्न सकिँदैन। त्यो चिज चाहिँ हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले अँगालेको छ। आज यो घडीमा आइपुग्दाखेरि हामीले नेपालको इतिहास अध्ययन गर्दै जाँदाखेरि चाहे त्यो 2003 सालको नेपाली कङ्ग्रेस होस्, चाहे त्यो 6 सालको कम्युनिस्टहरूको उदयमान होस्, यी पार्टीको इतिहास अध्ययन गर्दा र अहिलेसम्म नेपाली जनताले भोगेका र उहाँहरूले गरेका र सत्तामा पटक पटक पुगेर उहाँहरूको तपाईँको चाहिँ एउटा प्र्याक्टिकलमा हेर्दाखेरि अहिले पनि हामीले परिवर्तनको महसुस गरेको नपाएको छैन नेपालमा। यो के भएको रहेछ भने अब तन्त्रको हिसाबले या वादको हिसाबले संसारमा लागू भएका सबै वाद सबै तन्त्र नेपालमा पनि आइसकेको छ। अब सबैभन्दा उत्तम तन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। अहिले हामी गणतन्त्रमा छौँ, तर यो गणतन्त्रमा पनि अहिले पनि मान्छेले मान्छेलाई विभेद गरिरहेछ, मान्छेले मान्छेलाई अछुत बनाइरहेछ। अहिले पनि गरिब र धनीको बिचमा ठुलो खडल छ। भनेपछि यो कम्युनिस्ट या कङ्ग्रेस यी पार्टीहरूले उहाँले चलाएको राज्य सत्ता हेर्दाखेरि हामीले के महसुस गरेछ भने यी पार्टीहरूले कहिले पनि नेपालको विविधतालाई चुनौतीको हिसाबले मात्रै हेऱ्यो। जब यो विविधतालाई एकता बनाएर लान सक्दैन तबसम्म नेपाल उन्नति प्रगति हुँदैन। त्यस कारणले अहिले वैकल्पिक शक्तिको सवालमा, निर्माणको सवालमा अहिले हामीले हाम्रो पार्टी गौरवशाली पार्टी जनता समाजवादी पार्टी नेपाल अगाडि बढिरहेछौँ। र हामीले के महसुससम्म गरिसक्यो भने कम्युनिस्ट र कङ्ग्रेस भन्ने यो पार्टी होइन कि भन्नेसम्म मेरो चाहिँ विश्लेषण पुगिसकेको छ। यदि पार्टी हो भने यहाँको उत्पीडित जाति वर्ग, यहाँको भूगोललाई किन समेट्न सक्दैन त? यो त कम्युनिस्टहरू कङ्ग्रेसहरू जबसम्म नेपालमा यसरी नै गाइड गरिरहन्छ, यसरी नै तपाईँ चाहिँ शक्तिमा बसिरहन्छ, तबसम्म यो नेपाल भन्ने देश पनि त्यति सुरक्षित छैन कि भन्ने हामीले महसुस गरिसकेका छौँ। किनभने यो त पार्टी नभइकन एउटा कुनै जाति वर्ग समुदायहरूको एउटा ग्याङ रहेछ भन्ने हामीले महसुस गरेका छौँ। पार्टीमा त सबैको भावनाले समेट्ने एउटा विचार सिद्धान्त हुनुपर्ने हो, तर त्यो मैले कम्युनिस्ट र कङ्ग्रेसहरूमा देखेको छैन। अब कम्युनिस्टहरू त के कम्युनिस्ट हो, कुन माओ हो कि मार्क्स हो कि लेनिन हो कि के हो के हो, अब हरेक पार्टीको कम्युनिस्टहरूको पार्टीको कार्यक्रमहरूमा हेऱ्यो भने ब्यानरमा मार्क्स लेनिन माओको चाहिँ फोटो राख्छ। उहाँहरूले चलामै गरेको देशमा तपाईँ चाहिँ सत्ता हातमा समाउँदाखेरि चाहिँ फेरि त्यस्तो देखिँदैन। भनेपछि फेरि संसारमै नभएको कम्युनिस्ट र कङ्ग्रेस पनि तपाईँ चाहिँ चुनाव आइसकेपछि तालमेल गर्ने, गठबन्धन गर्ने भनेपछि यो एउटा निरङ्कुशता हिजो राजतन्त्रमा थियो, अहिले एउटा समुदायमा सरेको मात्रै हो। त्यस कारणले गणतन्त्रमा पनि हामीले नयाँ र स्वच्छ सास फेर्न नपाउनुको मेन कारण भनेको नै यी जाति समुदायहरूको लागि हिँडेको पार्टीहरू रहेछ। त्यस कारणले अब हामीले बदलको हिसाबले नभइकन सबै जाति वर्ग समुदायले कसरी राजसत्तामा लाने, सबैको आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा कसरी उत्थान गर्ने भन्ने एउटा नयाँ योजनासहित अगाडि बढेको यो राष्ट्रिय पार्टी पनि हो। त्यस कारणले हामीले अब नयाँ ढङ्गले अब यो ललितपुर र मकवानपुर एउटा जिल्लाको हिसाबले पनि नजिक भएको कारणले यो दुईवटा जिल्ला हुन त 13वटा जिल्लामा गर्न सके धेरै राम्रो, नभए यो दुईवटा जिल्ला चाहिँ हरेक रूपमा अलिकति नजिक क्लोज भएर गर्न सक्यो भने मैले सम्भावना देखेको छु। अब एउटा केन्द्रबिन्दु बनाउँ, कुन पालिकाले बनाउने, कुन वडाले बनाउने, आर्थिक सहित राजनीतिक र सामाजिक हिसाबले पनि हामीले एउटा फोकस गऱ्यो भने मकवानपुरमा चाहिँ पुरै सम्भावना देखेको छु मैले। म 24 घन्टा यहीँ समय बिताउने एउटा नेताको हिसाबले, तर ललितपुरमा पनि त्यस्तो छ भने त्यसलाई केन्द्रबिन्दु बनाउँ। अब एउटा परिणाममुखी हामीले काम गर्न सकेन भने हामी नेता चाहिँ भयो तर नेतृत्वकर्ता हुन नसक्ने परिस्थितिमा पुग्छौँ। भोलि यसैबाट नै हाम्रो कमी कमजोर हुँदै जान्छौँ। त्यस कारणले अब नेवा ताम्सालिङलाई हामीले कसरी बिउजाउने, कसरी अगाडि बढाउने भन्ने सवालमा पनि हामी अलिक तीव्र रूपमा अलिकति गहन छलफलहरू, बहसहरू गर्दै जाउँ। यहाँ ललितपुरको हाम्रो कर्मचारीहरू पनि आउनुभएको छ, नेवाको साथीहरू पनि आउनुभएको छ। मलाई लाग्छ यो हामी नमिलेकन चाहिँ अस्ति मैले भाषा तपाईँ चाहिँ दिवासको दिनमा पनि म कार्यक्रम बुद्ध चोकमा गऱ्यो, तर नेवार साथीहरू आउनु भएन, हामी मात्रै बसेँ। तर यो के हो भने युनिटी बिना तपाईँको चाहिँ युनिट बिना त यो कुनै चिज पनि प्राप्त गर्न सक्दैन। तपाईँहरूले पनि यहाँ मकवानपुर जिल्लामा भएका अन्य नेवार साथीहरू कोही छ भने पनि जोड दिनु र नयाँ तरिकाले पनि हामीले योजना बनाएर आफ्नै तरिकाले पार्टी भनेको त एउटा सबैको साझा भएको पार्टीमै बसेर पनि एउटा नयाँ नौलो योजना बनाएर हामी अगाडि बढ्यो भने मात्रै हामीले यहाँ नेवा ताम्सालिङ प्राप्त गर्न सकिन्छ। न त तपाईँ चाहिँ यो फोकटै हुन्छ। अब गर्ने भने फेरि हामीले नै हो, भाइ पुस्ताले गर्छ कि अगाडिको साथीहरूले यसो बाटो देखाउँछ कि त्यो पनि होइन, त्यो सबै चिज हामी हो। त्यस कारणले अब आज मैले साथीहरूलाई भने अब हामी कसरी अगाडि बढ्ने, कसरी हुन्छ, हामीले एक पाइलाबाटै सुरु गर्दै जाउँ। अब नेवा ताम्सालिङको एउटा नयाँ खाका तयारी गरेर अगाडि बढाउँ भन्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।